सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। तपाईहरु सबैलाई जानकारी नै छ, चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। यस महान अभियानलाई सम्पन्न गराउन देश विदेशबाट हरेक नागरिकहरू सहयोग गर्न जुट्नु भएको छ। कोही आफ्नो जन्मदिनमा आउनुहुन्छ, कोही आफ्नो वैवाहिक वर्षगाँठमा आउनुहुन्छ, तर आज फरक एउटा प्रसङ्गमा यो जोडी यतिखेर रङ्गशाला निर्माण अभियानमा सहयोग गर्न आउनु भएको छ। साँच्चीकै हामीले विवाह गर्छौँ, विवाह विभिन्न तरिकाबाट गरिन्छ। कसैको विवाह होटल पार्टी प्यालेसमा लाखौँ खर्च गरेर गरिन्छ, तर उहाँहरूले विवाहमा गर्ने भोज नगरी एउटा रङ्गशाला निर्माणको एउटा महाअभियानमा एउटा अभियन्ता बन्न, एउटा सारथी बन्न र यस अभियानका प्रमुख अभियन्तालाई नयाँ ऊर्जा दिनका लागि यतिखेर सहयोग हस्तान्तरणका लागि बुवा धर्मानन्द पौडेल, आमा देवकडा पौडेलका सुपुत्र तिलक प्रसाद पौडेलको यो वैवाहिक समारोहको पछि हुने भोज खर्च नगरी उहाँहरू आउनु भएको छ। आदरणीय तिलक प्रसाद पौडेलजी र सुस्मिता पौडेल गैरीलाई हामी विशेष सम्मान गर्न चाहन्छौँ। साँच्चीकै तपाईँहरूलाई जन्माउने यी महान मातापिता सम्मानको यसै गरी दाई उमाकान्त पौडेल, भाउजू रञ्जिता पौडेल, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। उहाँहरूले एउटा ऊर्जा सन्देश दिनुभयो, भाइ बुहारीहरू यस्तो कार्यमा जोडिनुपर्छ है, यस महान अभियानमा जोडिए मात्रै एउटा समाजले नयाँ सन्देश पाउँछ भनेर जसरी यस कार्यमा जोड्ने दाई भाउजूलाई पनि हामी सम्मान सलाम गर्न चाहन्छौँ। बुवा आमा लगायत सबै आउनु भएको छ, उहाँहरू सबै यस महान कार्यको एउटा अभियन्ता हुनुहुन्छ र विशेष गरी यो प्रसङ्गले एउटा नयाँ म्यासेज समाजमा पक्कै पनि दिन्छ। आज हामी होटल पार्टी प्यालेसमा गएर लाखौँ खर्च गर्छौँ, तर यसरी एउटा आफ्नो दिनलाई एउटा स्वर्णिम अक्षरका साथ लेख्न सकिन्छ। यो रङ्गशाला निर्माण अभियान एउटा यस्तो अभियान हो कि जब तपाईँले गरेको भोलिको सहयोग एउटा रङ्गशालामा डिजिटल प्रविधिबाट लेखिन्छ। आज यो महान जोडीले आफ्नो नाम इतिहासमा दर्ज गरेको छ, उहाँहरूको नाम इतिहासमा दर्ज भएको छ। त्यो नाम सदा सदा उहाँका सन्तानले पनि पछिसम्म देख्न पाउनेछन्। मेरो बुवा मम्मी त आज रङ्गशालामा पुगेर भोज खर्च नगरिकन सहयोग गर्नु भएको रहेछ भनेर भोलि उहाँका सन्तानले भन्नेछन्। त्यसकारण तपाईँहरूलाई विशेष विशेष सम्मान छ र यो सहयोग 1,55,555 रुपियाँको लिएर आउनु भएको छ। यो हस्तान्तरण गरिदिनु हुन उहाँहरूलाई मैले अनुरोध गर्दै यो ग्रहणका लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई हामी अनुरोध गर्छौँ।
ताली पड्काउँ न सबैले।
आमा छोइदिनुहोस् न।
ल तपाईँ पनि छुनुहोस् ल।
सुन्नु।
हस्,
धन्यवाद।
भोज खर्च नगरिकन उहाँहरूले सहयोग गर्नुभएको छ। यो एकदम महान कार्य छ। यो यस्तै कार्य अरूहरूले पनि गर्न हामी अनुरोध गर्छौँ र यस महान कार्यमा सहभागी हुनुभएको छ विशेष गरी आदरणीय तिलक प्रसाद पौडेलजी, जो एउटा यो सन्देश दिने एउटा युवा हुनुहुन्छ। लाग्छ लाखौँ युवाहरू छन्, आज कोही मोजमस्ती होटलमा साथीभाइहरूलाई पार्टी खुवाउन व्यस्त हुन्छन्, तर तपाईँ रङ्गशाला निर्माण अभियानमा जोडिनु भएको छ। आजको दिनलाई कसरी लिनुभएको छ?
हजुर, म आजको दिनलाई कस्तो, म पहिलेदेखि मेरो सोच थियो एउटा, मेरो कारणले गर्दाखेरि मैले यसरी चाहिँ मेरो आफ्नो भोज खर्च कटौती गरेर कसैलाई रङ्गशाला निर्माण हुँदैछ आफ्नै घर ठाउँमा, एउटा महान काम हो यो। यसको लागि मैले सहयोग गरेँ भने मेरो तर्फबाट जति सक्दो सहयोग गर्न सकेँ भने यस्तै प्रेरणा अरू व्यक्तिहरूले पनि प्राप्त गरून्, त्यो अनुसारको सहयोगहरू यो रङ्गशालालाई प्रदान हुँदै जाओस् र यो निर्माण कार्य सम्पन्न होस् राम्रोसँग, त्यही हिसाबले
अब अरू युवा साथीहरू जो अब बिहा गर्न पनि हतार हुनुहुन्छ होला, कोही गर्दै हुनुहुन्छ होला, कोही आज पनि गर्दै हुनुहुन्छ होला बिहा, भोलि भोज पार्टी होला, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब म एकदम फोर्स चाहिँ त गर्न चाहन्न, तर आफ्नो मनले सोचेको अनुसार अब जसरी बिहेको दिनमा नि खर्च गरिन्छ कति पाहुनाहरूलाई बोलाएर होइन, त्यही पाहुनाहरूलाई नै भोलिपल्ट खर्च गर्ने हो। त्यो अब डबल खर्च किन गर्नु, त्यो कटौती गरेर चाहिँ रङ्गशाला दियो भने यो निर्माण कार्य राम्रो भयो भने, सफल भयो भने यहाँ पछि गएर भावी सन्ततिहरूले यहाँ खेल्न पाउनेछन्, हाम्रै नाम रोसन गर्नेछन्। त्यही हिसाबले चाहिँ उहाँहरूलाई सहयोग गर्न आधा समय गर्नेछु।
हस् हस्, ल तपाईँलाई पनि भनिदिनुहोस् कस्तो लाग्दैछ?
खुसी लाग्छ।
मलाई खुसी लागिरह। अब उहाँले भने जस्तै हामीले पार्टी नराखेर यहाँ सहयोग गरेका छौँ। यसरी नै सपोर्टिभ भइराख्नुपर्छ। राम्रो कुरामा सपोर्टिभ गऱ्यो भने राम्रै हुन्छ।
हस् हस्, बुवा हुनुहुन्छ होइन? ल, आज छोरा बुहारीको यो सकिसकेपछि भोज भतेर नगरिकन एउटा रङ्गशालामा सहयोग गर्न आउनु भएको छ, कस्तो लाग्दैछ बुवा?
यो मलाई गर्व लागेको छ। अब छोराहरूले यो काम सुरु गरे, भोज कटौती गरेर यहाँ चाहिँ जे भए नि यो रङ्गशालालाई गराउनु पर्छ, हाम्रै हो भन्ठानेर जो गरे म गर्व छ।
आमा?
अब
मलाई पनि गर्व लागिरहेको छ।
छोराछोरीको बिहा घरबाटै गरियो, पार्टी नि गरियो। अब अहिलेलाई यसो आफ्नो गाउँकै नाम राखौँ, यसो सबैलाई उयो गरौँ न भन्ने सोच भएर सल्लाह।
हस् आमा, हस्, ल ठिक छ। दाइ भाउजू हुनुहुन्छ।
यो हामी अब भाइ र दाजुभाइ मिलेर उहीँ नै सल्लाह भएको थियो होइन, यसरी आफ्नै गाउँठाउँमा बन्दैछ, सबैतिरबाट सहयोग आइरहेको छ होइन। र त्यो हुनाले चाहिँ अब यसरी डबल खर्च गर्नुभन्दा यहीँ सहयोग गरौँ, बरु जति सक्दो सहयोग सबैतिरबाट आइरहेको छ, चाँडै सम्पन्न होला, सहयोग जुटे, चाहिने रकम उठे होइन, अलिकति भए पनि सहयोग गरौँ भन्ने सल्लाह भएको थियो कि जापानमै।
ए हजुर हजुर,
त्यसपछि आएर अब त्यही अनुसार नै कार्य गरियो। बिहामा अब गर्नुपर्ने गरियो, भोलिपल्टको चाहिँ यसरी दिउँ भनेर सल्लाह गरेर।
हस्, एकदम धन्यवाद छ है त। हस् ल, उहाँहरू सबैलाई विशेष धन्यवाद दिनुहुन धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, एउटा चर्चित कलाकार, एउटा सामाजिक अभियन्ता, आज एउटा आमाको कोखबाट जन्मे पनि हजारौँ आमाले छोरासरा मानिरहेको व्यक्ति आदरणीय दाई धुर्मुस दाईलाई उहाँहरूलाई विशेष धन्यवादका शब्दहरू समर्पण गरिदिनु अनुरोध गर्छु।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। सर्वप्रथम त बुवा आमालाई नमन छ। यो मौका पनि जुर्यो किनभनेदेखि उहाँ दुईजना जो चाहिँ भर्खरै हिजो मात्रै दाम्पत्य जीवनमा बाँधिनु भएको छ, वैवाहिक बन्धनमा बाँधिनु भएको छ उहाँहरू, र उहाँहरूले चाहिँ आफ्नो बिहे भोज कटाएर चाहिँ रङ्गशाला निर्माण अभियानलाई चाहिँ सहयोग गर्ने सङ्कल्प लिनुभयो र दाई भाउजूले चाहिँ यसलाई चाहिँ हौसला प्रदान गर्नुभयो। उहाँहरूले चाहिँ पहल कदमी लिनुभयो। समस्त हिसाबमा भन्नुपर्दाखेरि उहाँहरूको परिवारले नै रङ्गशाला बन्नुपर्छ, हाम्रो ठाउँमा बन्न रङ्गशाला हो, हाम्रो पनि दायित्व छ भन्ने हिसाबमा जुन प्रकारको चाहिँ सहयोग लिएर यहाँ आउनुभएको छ, म सबैप्रति चाहिँ नमन व्यक्त गर्न चाहन्छु। साथसाथै म अलिकति भावुक पनि यो मानेमा बनेको छु कि तपाईँहरूले आफ्नो दायित्व महसुस गरिदिनु भएको छ। म तपाईँहरूको सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। नाताले चाहिँ मेरो उहाँहरू भाइ बुहारी भन्दा पनि भयो, बहिनी ज्वाइँ भन्दा पनि भयो, हाम्रो फेरि दुइटै नाता लाग्छ। हेर्नुहोस्, यस्तो खतरनाक सम्बन्ध छ उहाँहरू हामी बिचमा। यो पनि अहिले नै हाम्रो यो लगभग लगभग डिप लभै जस्तो भइसकेको छ उहाँहरू हामी बिचमा। त्यसैले चाहिँ उहाँहरूको जिन्दगी सुखमय बनोस् र उहाँहरूकै सन्तति अथवा सिङ्गो देशका चाहिँ सन्ततिको लागि हामी यत्रो यो संरचना एउटा निजी क्षेत्रबाट नागरिकको तर्फबाट चाहिँ बनाउने सङ्कल्पका साथ अहोरात्र हामी यहाँ खटिरहेका छौँ र यो खटाइमा सहभागी भइदिनु भएकोमा, अभियन्ता बनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूले चालेका पाइलाहरू, यहाँहरूले चालेका अभियानहरू यस्तै सुखद बन्दै जाउन् र दिने भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने खाली भयो भनेदेखि त्यो भरिने रहेछ, भरि भयो भने पोखिने रहेछ, मरेर लाने के छ र जस्तो आयो त्यस्तै जाने हो। त्यसैले आफूले सकेको सहयोग गरिरहँदाखेरि उहाँहरूले आफ्नो बिहे भोजबाट चाहिँ केही रकम चाहिँ यहाँ खर्चिरहँदाखेरि रङ्गशाला निर्माण अभियानलाई चाहिँ सपोर्ट गरिरहँदाखेरि म सम्पूर्णलाई के अपिल गर्न चाहन्छु भनेदेखि हुन त हाम्रो फाउन्डेसनमा सासाना बालबालिका जसको टिफिन खर्च कटाएर चाहिँ यो मन्दिर हो भन्दै अभिभावकहरूले चाहिँ आएर चाहिँ बच्चा बच्चीलाई हामी समक्ष भेट गराउनुहुन्थ्यो, आँखाभरि आँसु लिएर अभिभावकहरू आउनुहुन्थ्यो। यहाँ दिएको पैसा चाहिँ काहीँ पनि के अरे दुरुपयोग हुँदैन, सही काममा खर्चिन्छ। यो सत्कर्म गर्ने ठाउँ हो यो फाउन्डेसन। धुर्मुस सुन्तली फाउन्डेसनले गरेका परियोजनाहरूमा हामीले सघाउनुपर्छ भन्दै आफ्ना बच्चा बच्ची लिएर आउँदाखेरि हामीले हाम्रै सन्तान महसुस गर्दै ती बच्चा बच्चीहरूबाट आशीर्वाद थाप्दै हामी अगाडि बढेका अभियन्ता हौँ। र कैयौँ साथीहरूले फजुल खर्च गरिरहनु भएको हुन्छ, अनावश्यक खर्च हामीले चाहेर पनि यति खर्च गर्छु भन्ने अवस्था रहँदैन। अन्तिम अवस्थामा चाहिँ अझै बढी खर्च्यौँ, अझै बढी देखासिखी गरौँ भन्ने हिसाबमा पनि हामी त्यो संस्कारमा पनि भइरहेका हुन सक्छौँ। त्यसैले अनावश्यक खर्च, फजुल खर्च यहाँ हामीलाई सपोर्ट गरिरहँदाखेरि एउटा सिङ्गो देशको प्रतिष्ठाको परियोजना बन्ने हो। भोलि यसले दिने आत्मसन्तुष्टि हो र आनन्दको अनुभूति दिलाउँछ यहाँहरू सबैजनालाई। र आज जुन प्रकारको चाहिँ यो माहौल बनाइदिनु भयो, जुन प्रकारको चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभयो रङ्गशाला निर्माण अभियानलाई, र तपाईँहरूको सुखद भविष्यको कामना गर्छु। अघि पनि मैले भने, अब अहिले त दुईजना श्रीमान श्रीमती आउनु भएको छ, मेरो भाइ बुहारी आउनु भएको छ, बहिनी ज्वाइँ आउनु भएको छ। अर्कोचोटि आउँदाखेरि चाहिँ भान्जा भान्जी पनि होइन, एकैचोटि जुम्लिया पनि हुनसक्छ। सहितै चाहिँ यहाँ ल हेर बाबु, हामीले सहयोग गरेको रङ्गशाला ठडियो कि ठडियो नि त, ल ब्याटिङ गर्न जाउँ, फुटबल हान्न जाउँ भनेर चाहिँ तपाईँहरूले चाहिँ आफ्ना बच्चा बच्चीलाई भनिरहँदाखेरि त राम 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 होइन, कस्तो हुन्छ नि खुसी। त्यसैले यो एउटा एकताको परियोजना हो, यो एउटा सद्भावको परियोजना हो। यो भित्र इमान्दारिता छ, यो भित्र पारदर्शिता छ। त्यही पारदर्शिता र त्यही इमान्दारिताको साथ हामी तपाईँहरूको विश्वासकै कारणले अगाडि बढेका छौँ। त्यसैले तपाईँहरूले गरेको सहयोग काहीँ पनि दुरुपयोग हुँदैन र तपाईँहरूले गरेको सहयोगले यो अमूल्य योगदान हुनेछ रङ्गशालामा भन्दै तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न पनि चाहन्छु। धन्यवाद, धन्यवाद। यहाँ आमाले फेरि मलाई घरल्याम्मै आफ्नै छोरो भनेर चाहिँ उहाँ जेठो अनि उहाँ चाहिँ कान्छो, म माइलो भनेर लिएर आउनुभएको छ।
होइन, हजुरले अघि चिउरासित पानी खा जस्तो लाग्यो, त्यही भएर
यो चाहिँ हिजो बिहेको भोज लिएर आउनुभएको छ, भयङ्करै छ यो भित्र।
अलि मिठो खानु भोलिको खाजा।
खानाका लागि रङ्गशालामा आउनुपर्छ,
झोला चाहिँ फेरि सम्झिनेको परेन है।
यस्तो पनि छ यहाँ।
नसम्झिनेकै छ त्यो सबैको।
अनि यता उहाँ आमा, उहाँको पनि अत्यन्त धेरै ठुलो भूमिका छ होइन।
दुईजना सम्झिने भएर मिलेर गएर।
उहाँहरूलाई यहाँ उपस्थित गराउनदेखि लिएर चाहिँ यो सहयोग गर्नुपर्छ भन्ने विषयमा उहाँहरू सबैको उत्तिकै योगदान छ। सबैप्रति नमन।
हस्, र सबैलाई विशेष धन्यवाद दिँदै हामी यो विशेष लाइभबाट छुट्टिन्छौँ। नमस्ते।